राईलाई नै छान्छु एक चाहिँ। र शिव परियार दाईहरू पनि अब धेरै राम्रो राम्रो गीतहरू गाइसक्नु भएको छ, उहाँहरू पनि हो धेरै नै पर्नुहुन्छ, दिइराख्नु भएको छ। कुनै कुनै ठाउँ अब आफ्नो मिस्टेक पनि हुन्छ, अब मिस्टेकलाई मिस्टेकै भनिदिनुहुन्छ, अब राम्रोलाई राम्रै भनिदिनुहुन्छ। खुसी लाग्छ, राम्रै प्रतिक्रिया पाइरहेको छु। लौ त ओठलाई ओठैको दर्शन नमस्ते हुन्छ, सकिन्छ एकदमै थोरै। मेरो धडकन तिमी।
दर्शकवृन्द नमस्कार, स्वागत छ तपाईँलाई साझा टिभीमा। म विराज तमाङ। आदरणीय दर्शकवृन्द, यतिखेर पनि हामी मलेसियाबाट बोलिरहेका छौँ। वैदेशिक रोजगारीको सिलसिलामा हामी परभूमि भए तापनि हामीसँगै भएका कैयौँ सिर्जनाहरूलाई, एउटा स्रष्टाहरूलाई, कला क्षेत्रलाई तपाईँ दर्शक माझमा साझा टिभीको पर्दामा ल्याउने गर्दछौँ। सो यस क्रममा मसँग एकजना कलाकार हुनुहुन्छ जो लामो समयदेखि मलेसियामा बस्दै आइरहनु भएको छ र लामो समयदेखि नै उहाँले आफ्नो कला क्षेत्रलाई निरन्तर रूपमा अगाडि बढाइरहनु भएको छ। उहाँ हुनुहुन्छ गायक सरोज राई। यो समयमा उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सरोज तपाईँ साझा टिभीमा।
धन्यवाद विराज सर, तपाईँ लगायत साझा टिभी सम्पूर्ण इन्टायर टिमलाई धेरै धेरै धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदमै सन्चै छु र कुशलै छु।
हजुर, सबैभन्दा पहिले तपाईँलाई आउँदै गरेको विजया दशमीको मङ्गलमय शुभकामना।
धन्यवाद हजुरलाई पनि र सम्पूर्ण साझा टिभी परिवारलाई पनि सोही कामना व्यक्त गर्न चाहन्छु।
अलिकति तपाईँको परिचय राखिदिनुहोस् न।
मेरो नाम सरोज राई हो, मेरो घर पूर्वी पाँचथर। सो यतिखेर भने म परदेशतिरै छु।
कति हुनुभयो मलेसिया आउनुभएको?
मलेसिया आएको लगभग 7-8 वर्षै भइसक्यो, निकै लामो समय भइसक्यो।
लामो समय भइसक्यो।
हजुर, निकै लामो समय भइसक्यो।
हजुर, अब विशेष गरी हामी तपाईँको कला सम्बन्धित कुराकानी गर्नेछौँ। सुरुमा हामी सबैभन्दा पहिले तपाईँको गीत सुन्नेछौँ। कुन गीत सुनाउनुहुन्छ?
सर्वप्रथम चाहिँ मैले पहिलोचोटि मेरो लाइफकै पहिलो रेकर्डिङ गीत सुनाउन चाहन्छु, जो रोशन फ्युबा तामाङको शब्द सङ्गीत रहेको गीत छ। यो गीत म यहाँ युट्युबबाट पनि हजुरहरूले जति पनि हेर्न सक्नुहुनेछ। म माया गर्छु उसैलाई, म माया गर्छु उसैलाई, उनी बाहेक सोच्दिन म कसैलाई। म माया गर्छु उसैलाई, उनी बाहेक सोच्दिन म कसैलाई। म माया गर्छु उसैलाई। Thank you.
यो तपाईँको पहिलो गीत
हजुर, मेरो पहिलो गीत हो।
कहाँ रेकर्ड गर्नुभयो? मलेसियामा गर्नुभयो, नेपालमा गर्नुभयो?
मैले यो मलेसियाबाटै रेकर्ड गरेको गीत हो।
हजुर, मलेसियामा तपाईँको पहिलो गीत रेकर्ड, योभन्दा पहिला नेपालमा गाउनुहुन्थ्यो कि हुनुहुन्थ्यो?
म नेपालमा रेकर्डिङ मेरो गीत थिएन, तर स्टेज कार्यक्रमहरूमा म गाइहेर्थेँ।
हजुर, अहिलेसम्म कतिवटा गीत जति निकालिसक्नुभयो तपाईँले?
मेरो एक दर्जनभन्दा बढी गीतहरू रेकर्डिङ भइसकेको छ, तर रिलिज भने अलिकति थोरै छ। मेरो सोच चाहिँ अब सबै म्युजिक भिडियो बनाएर सार्वजनिक गरौँ भन्ने सोच हो। हेरौँ अब बिस्तारै।
हजुर, अहिलेसम्म एक दर्जन जति गीत सङ्गीत निकालिसक्नु भएको छ। एउटा परदेशको ठाउँमा एउटा कला क्षेत्रलाई अगाडि बढाउनलाई कतिको गाह्रो सजिलो छ, कसरी तपाईँले आफ्नो सिर्जनाहरूलाई अगाडि बढाइरहनु भएको छ?
हजुर, परदेशको ठाउँमा त अब गाह्रै हुन्छ हामीलाई। त्यो पर्याप्त मात्रामा हामीले रियाज गर्ने टाइमहरू हुँदैन, समय भनेको जस्तो समय हुँदैन। 12 घन्टा खटेर थोरै बचेको टाइममा हामीले रियाज गर्नुपर्ने हो। सो धेरै नै गाह्रो छ। अब नेपालमा बसे जस्तो त केही पनि हुँदैन यहाँनिर। हामीसँग वाद्यवादन पनि छैन, त्यतिकै हामीले अरूको गीतहरू सुनेरै हामीले अब रियाज गर्नुपर्ने हुन्छ। त्यही हो खास त।
हजुर, शब्द पनि आफै लेख्नुहुन्छ या अरू कसैको अनुरोधमा गाउनुहुन्छ?
शब्द म लेख्दिनँ, अरू आदरणीय दाजुभाइहरूले नै मलाई हेल्प गरेर दिनुहुन्छ गीतहरू। सो अरूकै गीतहरू मैले गाइरहेको छु अहिले।
हजुर, अहिले तत्काल कुनै पनि गीत छन् तपाईँको? अहिले तपाईँले गाइरहनु भएको कुनै गीत आउन लागेको छ अहिले?
मेरो तत्कालै अब हेरौँ, म्युजिक भिडियो बनाउने कुरा भइरहेको छ। मेरो आउन लागेको गीत एउटा सङ्गीतकार अर्जुन पोखरेलज्यूले सङ्गीत गर्नुभएको गीत छ।
हामी सुन्न सक्छौँ अहिले तपाईँको जुन गीत अहिले आउन लागिरहेको छ, हामी सुन्न सक्छौँ?
हुन्छ, सकिन्छ एकदमै। थोरै। मेरो धड्कन तिमी, मेरो तडपन तिमी, मेरो धड्कन तिमी, मेरो तडपन तिमी, तिमी बिना हाँसु कसरी, तिमी बिना बाँचु कसरी, तिमी बिना हाँसु कसरी, तिमी बिना बाँचु कसरी। यो गीत हो। यो गीतको शब्द रचनाकार हुनुहुन्छ हिमाल सागर भाइ।
हजुर, अब कहिलेसम्ममा यो दर्शक माझमा आइपुग्छ, के छ यो तपाईँ गीत?
म्युजिक भिडियोको लागि कुरा भइरहेको छ, लगभग 1 महिना 1.5 महिना त्यस्तै 2 महिना लाग्छ होला सायद।
2 महिनाभित्रमा दर्शकहरूले हेर्न सक्छन्। गीत भिडियोसहित आउँदैछ।
भिडियोसहित आउँछ यो गीत। मैले कोसिस गरिरहेको छु भिडियोसहित ल्याउने।
हजुर, विशेष गरी तपाईँले आफ्नो एउटा कभर सङहरू पनि गाउनुहुन्छ होइन?
हजुर, एकदमै कभर सङ गाएरै सङ्गीतलाई बुझेको, सङ्गीत यसो सङ्गीत क्षेत्रमा लागेको भनौँ न।
सुरुमा तपाईँले कभर सङबाट नै आफूले अगाडि बढाउनु भयो।
एकदमै कभर सङबाटै म अगाडि बढेको। धेरै आदरणीय स्रष्टाहरूको गीतहरू कभर गर्दै आइरहेको छु। अझै पनि म उहाँहरूको गीतहरू गाइहेर्छु यसो प्रोग्रामतिर।
कस्तो प्रतिक्रिया आइरहेको छ दर्शकहरूबाट कभर सङ गरिरहँदाखेरि? कभर सङ भनेको अब अरूको गीत गाउने हो, प्राय अरू अनुकूल नहुनु पनि सक्छ, या तपाईँको अर्थमा चाहिँ कस्तो प्रतिक्रियाहरू आइरहेको छ दर्शकमा, कस्तो दिइरहनु भएको छ?
आदरणीय दर्शकवृन्दहरूले त राम्रै प्रतिक्रियाहरू दिइराख्नु भएको छ। कुनै कुनै ठाउँ अब आफ्नो मिस्टेक पनि हुन्छ, अब मिस्टेकलाई मिस्टेकै भनिदिनुहुन्छ, अब राम्रोलाई राम्रै भनिदिनुहुन्छ। खुसी लाग्छ, राम्रै प्रतिक्रिया पाइरहेको छु।
हजुर, अहिले कुनै पनि कभर सङ गाइदिनुहुन्छ हाम्रो लागि? तपाईँले जुन कभर सङहरू गाइरहनु भएको छ, कुनै पनि कभर सङ?
हुन्छ, अवश्य पनि। अब मैले सबैभन्दा धेरै स्टेजहरूमा पनि र जताततै मैले गाएको गीत चाहिँ राजेश पाल दाईको गीतहरू प्रायः गाएको छु। त्यसमा पनि दर्शन नमस्ते गीतले मलाई धेरै चिनाएको छ। यो गीत म थोरै गुनगुनाउन चाहन्छु। हिजो छुटेदेखि आज बल्ल बल्ल भेट भो, हिजो छुटेदेखि आज बल्ल बल्ल भेट भो, बाँचियो कसरी यतिसम्म हो, धेरै धेरै पछि भेट भो, बल्ल बल्ल भेट भो दर्शन नमस्ते, हे बल्ल बल्ल भेट भो दर्शन नमस्ते। लौ त आँखालाई आँखैको दर्शन नमस्ते, लौ त ओठलाई ओठैको दर्शन नमस्ते, दर्शन नमस्ते हो दर्शन नमस्ते हो, धेरै पछि भेट भो दर्शन नमस्ते, हे बल्ल बल्ल भेट भो दर्शन नमस्ते।
हजुर, धन्यवाद। अनि तपाईँले जुन एउटा राजेश पायलराईको कभर सङ गाउनुभयो, तपाईँले चाहिँ मनपर्ने गायक चाहिँ कुन हो?
मलाई मनपर्ने गायकहरू त धेरै नै हुनुहुन्छ र पनि मैले छान्नै पर्दाखेरि चाहिँ राजपाल राईलाई नै छान्छु एक चाहिँ। र शिव परियार दाईहरू पनि अब धेरै राम्रो राम्रो गीतहरू गाइसक्नु भएको छ, उहाँहरू पनि हो, धेरै नै पर्नुहुन्छ।
हजुर, विशेष गरी तपाईँले स्टेजहरूमा गाउँदा पनि राजेश पायलराईको गीतहरू गाउनुहुन्छ, तपाईँहरूको भेट पनि हुन्छ, उहाँको गीत गाइरहँदाखेरि कस्तो प्रतिक्रिया दिनुहुन्छ उहाँले चाहिँ?
उहाँले राम्रै भन्नुहुन्छ। मेरो एक दुईचोटि भेट भएको छ उहाँसँग, जे होस् हौसला दिनुहुन्छ उहाँले, एकदम पोजिटिभ हुनुहुन्छ।
हजुर, यतिखेर भने हामी अर्को तपाईँले जुन अब योभन्दा अगाडि निकालिसक्नु भएको छ एल्बमहरू होइन, बजारमा आइसकेका छन्, जुन तपाईँको पछिल्लो समय चाहिँ अत्यन्तै दर्शकले मन पराउनु भएको पल पलको एउटा बोलको गीत, अनि तपाईँको त्यसपछि अर्को नौजाले मायाले भन्ने बोलको गीत पनि अत्यन्तै दर्शकहरूले रुचाइदिनु भएको छ। यतिखेर हामीलाई यो दुईटामा एउटा जुन नौजाले मायाले भन्ने हामीलाई यो गीत सुनाइदिनुहोस् न।
एकदमै एल्बम भन्दा पनि मैले यो फुटकरमै आइरहेको छ, मेरो अफिसियल भिडियोहरू रिलिज भइसकेको छ, युट्युबमा पनि हजुरहरूले हेर्न सक्नुहुनेछ। नौजाले माया यसको शब्द रचनाकार डिपी खनाल हुनुहुन्छ र सङ्गीतकार शङ्कर थापा इस्माइल हुनुहुन्छ। यो गीत म यहाँ प्रस्तुत गर्न लागिरहेको छु, मेरो रेकर्डिङ गीत। नौजाले माया माया माया, बाह्र हाते पटुकीले कम्बर कस्नेलाई, बिर्सनु पो कसरी दिलमै बस्नेलाई। बाह्र हाते पटुकीले कम्बर कस्नेलाई, बिर्सनु पो कसरी दिलमै बस्नेलाई। नौजाले मायाले नौजाले मायाले माया गाँसेर, नौजाले माया।
हुँदैन परदेश, विशेष गरी तपाईँले चाहिँ अब विभिन्न यहाँ आयोजना हुने कार्यक्रमहरूमा पनि तपाईँले आफ्नो पर्फर्मेन्सहरू दिइरहनु भएको छ। कसरी भ्याउनुहुन्छ, कसरी टाइम म्यानेजमेन्ट गर्नुहुन्छ, आफ्नो गीत पनि रेकर्ड गरिरहनु भएको छ, के छ?
अलिकति परदेशमा गाह्रै छ अब टाइमहरू मिलाउनुको लागि। विशेष गरेर यहाँ कार्यक्रमहरू चाहिँ अलिकति यहाँको चाड हरिराया, त्यस्तै गरेर चाहिँ न्यु इयर, यस्तो छुट्टीको टाइममा परेको हुनाले चाहिँ मैले टाइम दिन सक्छु, नत्र अब छुट्टी नहुँदाखेरि चाहिँ अलिकति गाह्रै हुन्छ टाइम दिनलाई। यस्तै छुट्टीको टाइममा प्रोग्रामहरू हुन्छ प्रायः सबै, त्यही भएर धेरै प्रोग्रामहरू एटेन्ड गर्न सकिरहेको छु परदेशमा।
हजुर, यो जुन तपाईँले गीतहरू गाइरहँदाखेरि, गीतहरू रेकर्ड गरिरहँदाखेरि एउटा आर्थिक कुराहरू पनि आउने गर्छन्। कसरी आर्थिक अहिले कुराहरू तपाईँले अहिले कमाउनु भएको छ या अहिले तपाईँ चाहिँ जुन आफ्नो कुराहरूलाई कसरी आर्थिक रूपमा लिनुहुन्छ?
एकदमै सही कुरा उठाउनुभयो। गीत त्यत्तिकै बन्दैन, एकदमै खर्च धेरै नै हुन्छ। यसमा पनि म्युजिक भिडियो एकदम महँगो हुन्छ। आफूले आर्थिक जुटाउनलाई धेरै नै गाह्रो हुन्छ। त्यही भएर पनि धेरै गीतहरू मेरो पेन्डिङमा रहिरहेको छ। थोरै थोरै यसो अब पैसा जम्मा गर्दै मैले अहिलेसम्मको गीतहरू सार्वजनिक गर्न सकेँ मेरो आफ्नै लगानीमा। सो अझै पनि अब कोसिस गरिरहेको छु, तर आर्थिक सम्बन्धी चाहिँ निकै नै गाह्रै छ। अब परदेशमा बसिएको छ, थोरै थोरै कमाइने हुनाले।
हजुर, अब भने हामी तपाईँ एउटा गायक सरोज राई पनि हो होइन, परदेशी ठाउँमा आफ्नो एउटा ड्युटी छँदैछ। योभन्दा अरू पनि सरोज राईले चाहिँ मैले देखेअनुसार चाहिँ तपाईँले एउटा समाजसेवी काम पनि गर्नुहुन्छ, जस्तो नेपालमा विभिन्न मृगौला पीडितहरूलाई पनि तपाईँले एउटा सहयोग स्वरूप विभिन्न एउटा सहयोग गर्ने कामहरू गर्नुभएको छ। कसरी यो अलिकति बताइदिनुहोस् तपाईँको सहयोग यो समाजसेवी भावनालाई।
हो, एकदमै यो अनलाइन मिडियाले नै गर्दाखेरि सहयोग गर्ने एउटा भावना सबैलाई जागेको छ र सबैमा पुगेको पनि छ। जो नेपालमा बिरामीहरू हुनुहुन्छ, अनलाइन मिडियाले गर्दाखेरि उहाँहरूलाई धेरै सहयोग मिलिरहेको छ र हामीले पनि त्यो थाहा पाएर हामीले थोरै थोरै भए पनि सहयोग गर्ने एउटा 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 हौसला भनौँ न, एउटा पाइरहेका छौँ। त्यही हिसाबले पनि अब थोर बहुत, अब धेरै गर्न सकिँदैन, थोरै थोरै गरिन्छ।
कुनै कार्यक्रमै गर्नुहुन्छ या साथीभाइहरूसँग सरसहयोग मागेर या कुनै एउटा तपाईँ सहयोगको लागि भनेर कार्यक्रमै गर्नुहुन्छ?
अहिलेसम्म त्यस्तो कार्यक्रमै चाहिँ गरेको छैन। सो अब साथीभाइहरूलाई यसो सहयोग मागेरै गरिरहेको छौँ भनौँ न। अहिलेसम्म जति पनि मैले गरेको कार्यमा अब साथीभाइहरूले साथ दिनुभएको छ, साथ दिनुभएको छ।
एकदमै राम्रो काम हो, हामीले एकदमै राम्रो काम हो। हामीले परदेशमा बसेर जति सकेको आफ्नो सकेको नेपालमा भएका जुन मृगौला पीडित नभए हरेक कुराहरूमा सहयोग गर्नु भनेको राम्रो कुरा हो। र यतिखेर भने हामी अब अन्तिम अन्तिममा छौँ। यतिखेर हामीले जाँदा जाँदै एउटा तपाईँको जुन अत्यन्तै मन पराएको दर्शक मित्रहरूले मन पराइनु भएको पल पलमा भन्ने एउटा बोलको गीत हामी सुनाइदिनुहोस्।
ओके, धन्यवाद। यो गीतको शब्द रचनाकार योगेश बानु राईलाई म सम्झन चाहन्छु। त्यस्तै गरेर सङ्गीतकार अनुराग श्रेष्ठ सर हुनुहुन्छ, परदेशमै हुनुहुन्छ दुवैजना। उहाँहरूको गीत मैले गाउने एउटा अवसर पाएको छु। सो पल पलको चाहना थोरै। पल पलको चाहना तिमी, हर पलको कामना तिमी। आफू आफैमा बेकाबु हुँदा, आफू आफैमा बेकाबु हुँदा, आफैलाई सम्हाल्ने बहाना तिमी, पल पलको चाहना तिमी। Thank you.
Okay सरोजी, तपाईँलाई धेरै धेरै धन्यवाद। आफ्नो एउटा कार्य व्यस्तताको बावजुद पनि हामीलाई यहाँसम्म आएर आफ्नो समय दिनुभयो र आगामी दिन पनि तपाईँको सङ्गीत यात्रा सफल रहोस्, हामी शुभकामना दिन चाहन्छौँ।
धेरै धेरै धन्यवाद साझा टिभी सम्पूर्ण इन्टायर परिवारलाई यहाँ आएर आफ्नो मेरो बारेमा केही दर्शकवृन्दहरू श्रोतावृन्दहरू समक्ष मेरो कुरालाई पुर्याउने एउटा जमर्को गरिदिनु भएको छ। एकदमै धेरै धेरै धन्यवाद, खुसी छु। र अहिले नयाँ यो साझा टिभीलाई हजुरहरूले हेरेर सब्सक्राइब गरेर, सेयर गरेर, लाइक गरेर सहयोग गरिदिनुहुन्छ भन्ने मेरो अनुरोध छ। धन्यवाद।
हजुर, धन्यवाद सरोजी।